वरिष्ठ अधिवक्ता तथा पूर्व सांसद डाक्टर खिमलाल देवकोटाले आसन्न निर्वाचनको लागि नयाँ भन्दा पुराना राजनीतिक दलहरूमा बढी उत्साह देखिएको दावी गर्नुभएको छ। नेपाल कानून समाजले मंगलबार विज्ञहरूसँग निर्वाचनको सम्बन्धमा गरेको छलफलमा वरिष्ठ अधिवक्ता देवकोटाले नयाँ राजनीतिक दलहरू विभाजित र निराशा अवस्थामा देखिएको टिप्पणी गर्नुभयो। जेन–जी आन्दोलनबाट नयाँ राजनीतिक शक्तिले ठूलो तागत प्राप्त गर्ने अपेक्षा गरिए पनि व्यवहारमा त्यसको प्रभाव कमजोर देखिएको उहाँको दाबी छ।
मेरो मन्द बुद्धिले के देखाउँछ भने पुराना दलहरू चाहिँ सबै फिल्डमा छन्। एकदमै उनीहरूको उत्साह मैले नयाँ दलहरूको उत्साह जतिको देखा त्योभन्दा कम देखाएको छैन। बरु पुराना दलहरू चाहिँ, नयाँ दलहरू बरु विभाजित जस्तो, कोही बिरामी जस्तो, हस्पिटलाइज जस्तो, कसैका सहयोगीहरू चाहिँ मृत्युवरण गर्नुपर्ने दुःखद घटना जस्तो, अनि कतै चाहिँ त्यो कोलिसन गरौँ गरौँ भनेर चाहिँ नगरे जस्तो, कोलिसनमा नभए जस्तो, अनि जे ढङ्गले जेन–जी मुभमेन्ट भएको थियो त्यो ढङ्गले सत्ता त प्राप्त हो भन्या जस्तो बरु असाध्यै बढी निराशा नयाँ दलहरूको बरु देखिराखेको छु। त्यसको पछाडि मेरा केही आधार छन्। पुराना दलहरूको केही नभए पनि 8-10 लाख 8-10 लाख पार्टी छन्, आफ्ना कमिटीहरू छन्, ती त ग्यारेन्टेड छन्। नयाँ दलहरूका निम्ति तिनको आधार के हो, सङ्गठनको आधार के हो, तिनको सदस्यको आधार के हो भन्नेमा चाहिँ डाउट छ। म फेरि पुरानो दलको भावनाले मेरो त हुने नै भयो, मेरो पक्षधरता पुरानो दलप्रति हुने नै भयो।